हेलो एन्ड नमस्ते गाइज, तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइनै छु। हजुरहरूले थाहा पाइसक्नुभयो होला हामी आजबाट कहाँको यात्रा सुरु गरिसकेको छौँ भनेर है साथीहरू। अब हाम्रो बाइकमा यताउता बाइकै बाइक छ हाम्रो है यता। अब हामीले चाहिँ यहाँ अब सुरुवा घर छेउमा चाहिँ बनाउन पाएन साथीहरू, त्यसको लागि धेरै धेरै सरी। अहिले चाहिँ अब यहाँ हल्का फ्री ठाउँ, अब खाना खाने ठाउँ भएर अनि यहाँ यसो खाली भएपछि हजुरहरूलाई फेरि सम्झिन त अहिले हो, उहिलेदेखि सम्झिरहेको थिएँ मैले। अब यहाँ बसेर अब एकछिन यो ठाउँ भनेको नाम चाहिँ यता मुगलिन भन्ने ठाउँमा आएर हामी चाहिँ खाना खान थालेको छौँ है साथीहरू। यताको भ्यूहरू हेर्नु न, त्यति देख्दाखेरि त अब यता हेर्नु न, यताको भ्यू सक्दैन होला, सक्छ त साथीहरू, यस्तै छ। अब हाम्रो राइडमा को को हुनुहुन्छ होला भनेर म चिनाउँछु हजुरहरूलाई है। अब हाम्रो यहाँ हुनुहुन्छ भेना, अब यहाँ हुनुहुन्छ हाम्रो रामरी दाई, यहाँ हुनुहुन्छ हाम्रो हरि मामाको साथी, हाम्रो मामा, अर्को मामा, अब यहाँ हरि मामा, यहाँ अब हाम्रो प्रदीप दाई, अनि यहाँ हाम्रो नवीन सर हुनुहुन्छ है।
यसो पारेर हेर्ने, पारेर देखाएर न।
अब सुटबुटमै हुनुहुन्छ हाम्रो चाहिँ नवीन सर। म पनि यस्तो गरेर अब सक्दैन नि फेरि। अब यहाँ चाहिँ हामी मिठो मिठो भात खान आएको छौँ।
मिठो मिठो।
है?
के हो यो होटलको नाम के हो?
यो होटलको नाम चाहिँ अहिले मैले चमेली होटल। चमेली होटल। चमेली होटेलमा आएर हामी खाना खान आएको छौँ है। अब उहाँहरूले अब यो बाटोहरू हिँडिरहनुहुन्छ नि त, त्यही भएर अब हाम्रो सिर्किन दाई चाहिँ कता हुनुहुन्छ भन्दाखेरि अहिले चाहिँ उता फ्रेस हुन जानु लाग्नु भएको, मुख धोएर टक टक त्यहाँ जानु भएको।
हिजोकोले छोडेको छैन नि त। हिजोकोले छोडेको छैन नि त।
ए, त्यही भएर।
हाइल्यान्डरले।
हिजो अब हाइल्यान्डर उहाँलाई खत्रै लाग्यो, त्यही भएर अब यसो फ्रेस भएर उहाँले फेरि चलाउनु भएको छैन बाइक। अब उहाँ चाहिँ पछाडि बसेर टक्क फ्रेस हुन्छ।
भाउजूले चिन्ता नगर्नु।
के भएको यो?
भाउजूले चिन्ता नगर्नु।
ल साथीहरू, अब हाम्रो चाहिँ यस्तै राइड चाहिँ एकदम राम्रो भएर आइरहेको छ है। अब हाम्रो सफर, अब हामी कति किलोमिटर गुडिसक्यो अरे घरबाट यहाँ?
हामी 100 किलोमिटर ठ्याक्कै घरबाट।
घरबाट हामी ठ्याक्कै यहाँ 100 किलोमिटर गुडिसक्यौँ साथीहरू। अब हाम्रो
100 किलोमिटर।
हाम्रो दाइ पनि आउनु भइसक्यो फ्रेस भएर यहाँ।
नन स्टप
यहाँ हुनुहुन्छ हौ। उहाँ हो हाम्रो। अब उहाँले अब सब यताउता यस्तो होटेल कहाँनिर छ भनेर खाना खाने होटेलमा अब मिठो मिठो खाना यहाँ पाउँछ ल भाइहरू भनेर अब हामीलाई यहाँ ल्याइदिनु भएको छ।
मिठो मिठो।
आजको हाम्रो यो राइडमा के कस्तो भयो हजुर, यसो भनिदिनु होला।
एकदम रमाइलो भयो।
मैले त भेटेन कुनै भाइ।
ऊँटको, ऊँटको।
अब सक्दैन होला।
रेलले।
अब यहाँ ऊ नेवारी ड्रेसमा सक्छ त आम्मामामा।
ज्यापु हो नि त। सबै ज्यापु यार, एउटा दुईटा तिनवटा ज्यापु, एउटा माझी, चारवटा ज्यापु।
अब हामी चाहिँ कहाँ जान लागेको छौँ भनेर भनिदिनु त हजुरबाट।
अब तपाईँहरूले भन्यो भने थाहा हुन्छ, देखेरै हेर्नु।
देखेर हेर्दै थाहा हुन्छ।
अब तपाईँलाई म अर्को सिन पनि देखाइदिन्छु तपाईँहरूलाई। अब ओहो, सिन त के हो साथीहरू, हेर्नु न, यहाँ हेर्नु, यहाँ हेर्नु। ओहो, यो हो नि त स्वर्ग भन्नुहुन्छ नि। हेर्नु त साथीहरू, ओ my God. सक्छ साथीहरू, यस्तो यस्तो दामी दामी सिन। साथीहरू, खाना चाहिँ आइसकेको छौँ हाम्रो। अब हाम्रो दाजुहरूले खाँदै हुनुहुन्छ। अब हाम्रो खाना कस्तो छ दाइ? एकदम खाना एकदम आएर हाम्रो खाने कार्यक्रम भइरहेको छ है साथीहरू।
सुकुटीमा, सुकुटी भात।
ओ हो र, सुकुटी भात पो हो। ल, अब हामी खानासाना खाएर ड्याङ्गै भेटौँला है। यहाँ नवीनले चाहिँ फेरि खाना थपिसक्यो है साथीहरू। ल, एकदम मैले सुरुवात पनि गरेको छैन, ऊ आउने बित्तिकै आम्मा कस्तो भोक लगाएर बसिरहेको हेर्नु केटाहरू, कमका कम। ल ल साथीहरू। ल साथीहरू, हामी चाहिँ खानासाना खाएर अब टक्क राइड, हाम्रो फेरि राइड सुरु गरिसकेको छौँ। अब हाम्रो यहाँ दाजुले अब सुरुवात, अब बाटो उहाँले चिन्नु भएको छ, उहाँले सुरुवात गर्नुहुन्छ। अब हाम्रो यहाँ मामाहरू हुनुहुन्छ। अब यहाँ पछि अब हाम्रो फेरि जर्नी स्टार्ट होइन मामा? ल, फेरि जर्नी स्टार्ट भइसक्यो। हाम्रो नवीन सर अपुई। अब हाम्रो यहाँ रामरी सर आउनु भइरहेको छ। ल है साथीहरू, ल ल ल ल, कन्टिन्यू गर्छौँ। अब हाम्रो बेना यहाँ बसिरहनु भएको छ। अब हामी चाहिँ जान्छौँ। ल
यसो भन्दा
ल है, अब हामी चाहिँ यहाँ जाम कटेर टक्क आएर अब यहाँ एकछिन थके मार्दैछौँ है।
नवीनले उसले चाहिँ
हाम्रो यहाँ दाई हुनुहुन्छ यता है, सबै दाईहरू यता भेनाजु, हाम्रो भ्लगर सर यता हेरिदिनु पऱ्यो सर।
हेलो साथीहरू,
अब म चाहिँ यहाँ छु है गाइस, टक्क दिँदै है हल्का फुल्का यसो।
ओ my God, भाइ,
हामी चाहिँ मुस्ताङतर्फ चाहिँ अब बिस्तारै है, हाम्रो जर्नीको आधा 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 होइन, जे होस् 30% आइपुग्यो होला हामी होइन, 30% जति आइपुग्यो हामी बिस्तारै। अगाडि भ्लग।
घर बसेर मुस्ताङ देख्न आयो।
अब हामी चाहिँ अब एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा बाइकमा टक्क अब मुस्ताङ। अब बिस्तारै बिस्तारै है बिचबिचको आउँछ है तपाईँलाई यसो टक्क है, टक्क हेर्नु भ्यू चाहिँ यस्तो बबाल छ। हजुरहरू नै आउनु होला, यो राम्रो रहेछ ठाउँ है। हामी पनि पहिलोचोटि हो। भ्लग सर के भनिदिनुहुन्छ भ्लगर सर?
हाम्रो जर्नी चाहिँ एकदम राम्रो भइरहेको छ है साथीहरू। अब हाम्रो मुगलिनको जाम पनि हामीले आरामले कटायौँ, कम जाम थियो। अब हाम्रो यो बाइकहरू भएर अब बिचो बिचोबाट छिरेर आएको हामी चाहिँ। अब ठुल्ठुलो गाडीहरू चाहिँ अब त्यहीँ बसिरहनु भएको छ, अब लोड बेर लाग्छ, त्यही हो भन्न चाहन्छु।
ठुल्ठुलो गाडीलाई चाहिँ धेरै गाह्रो छ है यो बाटोमा, जाममा पर्नुहुन्छ। बाइकहरूलाई चाहिँ ठिकै छ, जे होस् गाह्रो त गाह्रै हुन्छ।
साथीहरू अब हामी चाहिँ यसो पानी खानलाई यहाँ हाम्रो यहाँ बाटोमा हाम्रो दाइहरूले सब पानी खाने कहाँ के हो सब थाहा, त्यही भएर यहाँ हामीलाई पानी खानलाई यसो रोक्नु भएको छ।
माछा
माछाको मुखबाट
सब अबार अबारको छ
हाम्रो यहाँ के अरे हाम्रो नाग देवता पनि हुनुहुन्छ यहाँ।
माछा मात्र फ्लेभर आउँछ त्यहाँ हिल्ले हिल्ले फ्लेभर, हिल्ले हिल्ले फ्लेभर आउँछ।
यहाँ हो माछा पाउने हो यसमा?
अँ हिल्ले फ्लेभर।
ए माछा पो रहेछ यार, यहीँ माछा।
घरदाले त खानै हुँदैन, माछाबाट आएको पानी। भेजिटेरियन हो।
सेउला ल्याइदिन्छु, सेउला।
घरदाले पात हाल्नु खाने, पात हाल्नु त्यहाँ।
खराजी गर्दा।
ल साथीहरू हामी चाहिँ अब यहाँ माथि अलिकति टपमा आइपुगिसकेको छौँ। अब तपाईँहरूले अब फेरि माछा यसो हिमालमा देखाउन जाँदैछौँ। अब हाम्रो दाइहरूले के गर्नु?
लगाइ
हेलो दाइ, दाजु के हेर्नुभयो हजुरहरूले?
त्यहाँ चितुवा
त्यहाँ के हो?
कहाँ कहाँ
चितुवा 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 हौ, हिउँ चितुवा।
हिउँ चितुवा हो?
अँ हिउँ चितुवा हौ।
हेरौँ न हेर्नु, अबुई हो रहेछ।
ऊ मलाई हेऱ्यो यार, मलाई हेरिराख्यो यार,
पल्लो डाँडामा
तपाईँको त अनि आँखा त के हो, कतिको जुम गर्नुभयो
मलाई हेरिराख्यो हिउँ चितुवाले।
स्यामसङ 24 अल्ट्राको आँखा हाल्नु भएको क्यामेरा।
हजुर?
त्यो लेन्स हालेको छु नि त यहाँ।
ए हो,
अँ ऊ आयो।
स्यामसङ 24 अल्ट्राको, 25 अल्ट्राको
आमामामा
अँ
25 अल्ट्राको
सक्दैन होला यार,
अनि खतरा चितुवाले अब समय कुखुरा समय कुखुरा समय समय समय
के हो र? आमामामामा समय केले केले केले
सेतो कुखुरा हो, भिडियोबाट फोटोबाट बना न।
अँ सेतो कुखुरा चितुवा चितुवा चितुवाले अँ च्याप्प खाइदियो यार, खाइदियो।
के रे होला चितुवाले? अब खाइदियो।
उल्टो
ल अब हामी चाहिँ यस्तै गरी धेरै हिमाल हेर्दै जान्छौँ होइन।
उल्टो भइरहेको कि।
अँ के हुन्न, एडिटमा मिल्छ हजुर।
अब यस्तै गरी हामी चाहिँ धेरै हिमाल हेर्दै हेर्दै जान्छौँ, तपाईँहरूलाई पनि देखाउनेछु।
अँ
कृपया धैर्य गर्नुहोला, हाम्रो युट्युब र सब्सक्राइबमा सब्सक्राइब गर्नुहोला।
यस, धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद।
हामी कहाँ जाँदैछौँ तपाईँले, हामी कहाँ जाँदैछौँ तपाईँहरूले थाहा पनि पाउनुहुन्छ।
अँ दियो दियो हाम्रो परी दाजुले खत्रै दिनुभयो। यहाँ हेर्नु होला सिनहरू साथीहरू। ओ my God,
एउटै हो कि यही हो भने यही
ल साथीहरू, अब हामीले चाहिँ यहाँ मुस्ताङको स्याउ खानको लागि अब यहाँ कहाँको स्याउ रे हाम्रो?
हाम्रो यो मकवानपुरको हेटौँडाको
यो चाहिँ हेटौँडाको हो।
हजुर अँ
2 करोडको स्याउ, 2 करोडको,
अब हामी चाहिँ मुस्ताङको स्याउ खान जाँदैछौँ।
2 करोडको चस।
ल ए हो र, खोइ अझै के के छ यो झोलामा?
2 करोडको स्याउ हराइदिनु नि। यहाँ त धेरै कुरा छ।
अब धेरै कुरा देखेँ यार।
मेरो भाइ मसला। 2 करोडको स्याउ खानु नि त।
अब है कस्तो छ, मिठो छ?
जसले टिका लाउँदैन त्यही भाइमा छ। ए दामी छ।
कस्तो छ दाजु?
2 करोडको हेटौँडाको स्याउ हो यो।
2 करोड हेर्छ खस्छ
2 करोडको?
2 करोडको डाइनोसरले हगेको ठाउँमा उम्रेको स्याउ होइन।
अब्बुई
खस्कने स्याउ।
हो जस्तो लाग्यो है अहिले चाहिँ।
यो चाहिँ रोजको पसलको स्याउ।
चौचौ चौचौ।
ए हो र,
हेर्छ हुनसक्छ है फेरि।
यो पनि डाइनोसरले हगेको मलबाट गाउँ उम्रा थियो नि त, त्यही भएर त्यो पनि 2 करोडको।
यो स्याउ चाहिँ सबै सिधा हो, उहाँ गएर मिठो हुँदैन फेरि।
मुस्ताङको स्याउले फेरि लात हान्छ है यो स्याउलाई।
2 करोडको माल खाइसक्यो हामीले, 2 करोडको माल सानोतिनो होइन।
हिमाल हेर्दै चट्ट लाएर हेर्नु साथीहरू।
अहिले त कत्रो देख्यो यार,
उम्रियो नि त त्यहाँ।
अहिले त कत्रो देख्यो।
अब त्यहाँ त त्यहाँ केटाकेटी त
म माथि अघि त्यो
ल साथीहरू, हाम्रो यहाँ फेवातालको भ्यू हेर्नु होला हजुरहरू। आएर अब हामी चाहिँ छलफल गर्दैछौँ। रुम नपाएर कस्तो भइरहेको छ तिमीहरूलाई भनिदिनु होला।
हामी सुरुमा
यहाँ हेर्नु होला ल।
यहाँ सुन्नु त, यहाँ आउनु, यहाँ सब यस्तो
अब हामी चाहिँ छलफल गर्ने सब होटलको यहाँ सब सोधे यो सब प्याक छ, एउटा चाहिँ यो खुल्ला खुल्ला जस्तो अब यहाँ सल्लाह गरिरहेको छ एउटा रुममा।
हामी चाहिँ पुरै बिजोकमा छ होइन साथी हो। अब तपाईँहरू पनि मुस्ताङ घुम्न आउनु छ भने पहिल्यै होटल बुक गरेर आउनु होला।
होटल बुक गर्नु।
हामी चाहिँ अब केही सिट नपाएर हामी चाहिँ त्यो उसमा सुत्न बाध्य भइसक्यो म्याट किनेर। तर केही छैन, हामी केही विकल्प गर्छौँ। निन्द्रा त पुगाउनु पर्छ, थक्कै पनि लागेको छ, एकदम टाढाबाट छ। अरू भने त्यस्तै हो।
यस्तै हो। अब यो होटलमा नि एउटा रुम खाली छ अरे, तर 8 जना छौँ, त्यही भएर अब सल्लाह गर्दैछौँ हामीहरू। साथीहरू हामी चाहिँ होटल पाइसक्यौँ। अब हामी होटल पाएर माथि त्यस कपडाहरू राखेर हामी खाना के अरे खाना खान आएको छौँ। अब हाम्रो साथीहरू के अरे दाईहरू यहाँ हुनुहुन्छ। अब खानाको लागि अर्डर गरिसक्यौँ, अब एकछिनमा आउँछ। यहाँ नवीन चाहिँ यता गेम खेलिरहेको छ, यहाँ दाई यहाँ हुनुहुन्छ।
पुगिनु पऱ्यो कि बेस गर्नु बन्द पऱ्यो? उता पनि त्यो
ल साथीहरू फाइनली हाम्रो चाहिँ खाना आइसकेको छौँ, आइसकिसक्यो। ल चेस खै त तेरो मेरो, ओइ नवीन चेस खै त
हामी चाहिँ एकदम दाइहरू चाहिँ उता, हामी यता
दाईहरू यता।
भ्यू छ अरे भनेर सुनेको
ल चेस।
चाहिँ
ल अब हामी चाहिँ खाना खान थालेको है साथीहरू, आइसक्यो।
कालो कालो त्यस्तै भयो आइजाउँ बेलामा।
अब हाम्रो यहाँबाट अब हाम्रो मुक्तिनाथ टेम्पल चाहिँ हाम्रो 96 किलोमिटर रहेछ है। अहिले हामी बेनीको बजारकोमा छौँ।
भाँडीमा केही परेको छ। मामा चेस यता देख्नु ल, मामा चेस ज्वाइँ उठाउनु न।
ल ल अब ठुलो पार्टीहरूको पनि चेस खै।
चाँडा खाइहाल्दा के खान्थ्यो
ल चेस चेस
ल
ल हरि हामी पनि ल चेस।
मार्छ है मार्छ।
हामी चाहिँ एकदम मिठो छ है।
ल हामी चाहिँ यस्तै हो, मासु मासु हो। ल ठिक छ। ल साथीहरू हामी चाहिँ खानासाना खाएर अब सुत्न जाँदैछौँ साथीहरू। अब हाम्रो दाईहरू चाहिँ उता अगाडि अगाडि जानु भइसक्यो, यहाँ अर्को दाई आउँदै हुनुहुन्छ। अब टक्क अब एकछिन यस्तो ढल्केपछि कोमामा पुग्छ होला यार
कोमा त पुगिहाल्छ नि, यत्रो थकै लागेको थियो।
है। अब उहाँदेखि गाइस अब यहाँ हामी 8जना यो कोठामा सुत्नेवालामा छौँ। के गर्नु अब राति ठाउँ नपाएर यस्तै हो। यो भयो नि हामीलाई जुरायो। यो कोठा हेरेको थियो, अब यसमा अलिक प्रब्लम छ अरे यो कोठामा, त्यही भएर अनि यो कोठामा सुतेको हो। यो कोठामा के प्रब्लम भन्दाखेरि साथीहरू उडुसै उडुस, अनि त्यही भएर अनि हामी यतापट्टि सरेको हो।
यो कोठा के छ अरे कोठा?
उडुसै उडुस छ के के भन्छ यो
कति नम्बर कोठा देखाइदिनु? यो कोठामा चाहिँ गाई चाहिँ यहीँ लेखेको छ है उडुस।
उडुस भनेर, त्यही भएर अब हामीलाई अब भनेरै गर्नुभयो। अब कतिले त झुकाउनुहुन्छ नि त, त्यसको लागि धेरै धेरै धन्यवाद हाम्रो अङ्कललाई। अब यहाँ 8जना कसरी सुत्छ होला यसो सोच्नु त।
त्यहाँ दुईजना, यहाँ दुईजना, यहाँ एकजना, यो ओर्ने हालौँ।
ल ठिक छ साथीहरू, अब हाम्रो आजको यात्रा ठिकै राम्रै भयो। अब घरबाट यहाँसम्म हिसाब गर्दाखेरि लगभग 300 किलोमिटर हामी आज राइड हान्न सफल भएको छौँ, सफलताको पूर्वकमा। अब यस्तै हो, अब यो जर्नी हाम्रो स्टार्ट भइसक्यो। अब वहाँ मुस्ताङ चाहिँ भोलि मुक्तिनाथ टेम्पल चाहिँ हामी भोलि पुग्छौँ होला। अब यत्तिकै यो आजको भ्लगमा म यति भन्न चाहन्छु। Let's see, continue गर्नु होला, हेरिदिनु होला भन्दै म यो दुई शब्द यहीँ टुङ्गाउँछु। हस् त नमस्ते, जय नेपाल।
अलि